स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षभन्दा बढी सजाय। नेपाल बारको प्रस्ताव, सर्वोच्चका न्यायाधीशको पदावधि 7 वर्ष मात्रै। पेट्रोलियम पदार्थमा फेरि मूल्य वृद्धि, ग्यासको भाउ सिलिन्डरमा 215 रुपियाँले बढ्यो। त्रिभुवन विमानस्थलबाट 2.7 किलो सुन बरामद, फिलिपिन्सकी महिला पक्राउ। एसियामा एथलेटिक्सका दीपक अधिकारीले बनाए राष्ट्रिय कीर्तिमान। प्रधानमन्त्रीलाई माधव नेपालको पत्र। आर्थिक मन्दीले समाजमा निराशा र अराजकता बढ्यो। दुवै बालकको मृत्युलाई लिएर वीरेन्द्रनगरमा आन्दोलन र तोडफोड। डाक्टर कुट्ने प्रति सहानुभूति हुँदैन, डाक्टरले काम नछोड्नुहोस् भन्दै मुख्यमन्त्री पाण्डेको भनाई। अबको केही दिन मौसम बदली र भारी वर्षाको सम्भावना। लेनदेन विवादमा पक्राउ परेका अभिनेता अनमोल केसी चिरायु अस्पताल भर्ना। डाक्टरहरू र सरकारबीच 6 बुँदे सहमति, आन्दोलन फिर्ता गरियो। अब आउने निर्वाचनमा कि भ्रष्ट सकिन्छन् कि रासोपा सकिनेछ भन्दै रवि लामिछानेको भनाई। संसद अवरुद्ध पार्ने तयारीमा एमाले, सत्तापक्ष भन्छ सीआईबीको अनुसन्धानलाई पुङ्गु बनाउन खोजियो। एमाले कोशी प्रदेश अधिवेशन अपडेट। विनोद ढकाल र घनश्याम खतिवड़ाको अध्यक्षमा उम्मेदवारी। उपचारको अभावमा ज्यान गुमाउनु पर्ने स्थितिको अन्त्य हुन्छ भन्दै स्वास्थ्य मन्त्री बस्नेतले भने। प्रधानमन्त्री प्रचण्ड र चिनिया प्रधानमन्त्री ली बीच भएका सम्झौताहरूमा के के रहेका छन् त, यसबारे महत्त्वपूर्ण जानकारी। ठूला दलहरूकै कारण राजनीतिमा आएका हौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। एक सिलिन्डर ग्यासको मूल्य 215 रुपियाँले बढ्यो। अन्य इन्धनको मूल्य कति बढ्यो यसबारे महत्त्वपूर्ण जानकारी। भारत बन्यो तेस्रो पटक साफ U19को च्याम्पियन। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा के आयुर्वेदिक उपचारको साँच्चै कुनै साइड इफेक्ट हुँदैन, के भन्छन् डाक्टर, यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल असोज 14 गते आइतबार, इस्वी सम्म 2023 अक्टोबर 1 तारिक। आज तृतीया श्राद्ध अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ इन्धनको मूल्य बढेको प्रसङ्गबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 2, डिजेल र मट्टीतेलमा प्रति लिटर 6 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 215 रुपियाँ बढाउने निर्णय गरेको हो। त्यस्तै हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपियाँ बढाइएको छ। यो वृद्धिसँगै ग्यासको मूल्य प्रति सिलिन्डर 2110 रुपियाँ पुगेको छ भने पेट्रोलको मूल्य पहिलो वर्ग 4 आली विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी, वीरगञ्ज डिपोबाट बिक्री हुने ठाउँमा प्रति लिटर 182.5 रुपियाँ, दोस्रो वर्ग सुर्खेत र दाङमा 184 रुपियाँ र काठमाडौँ, पोखरा र दिपायलमा 185 रुपियाँ पुगेको छ। त्यस्तै डिजेलको मूल्य पहिलो वर्गमा 176.5, दोस्रो वर्गमा 178 र तेस्रो वर्गमा 179 रुपियाँ प्रति लिटर कायम भएको छ। आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 144 रुपियाँ र अन्तर्राष्ट्रियको मूल्य 1.095 अमेरिकी डलर कायम भएको छ भने बढेको मूल्य गए राति 12 बजेदेखि लागू भइसकेको छ। आर्थिक लेनदेन विवादमा फिल्म रामायणका निर्माताको उजुरीपछि पक्राउ परेका अभिनेता अनमोल केसी अस्पतालमा भर्ना भएका छन्। छातीमा समस्या देखिएपछि उनलाई शुक्रबार राति नै अस्पताल भर्ना गरिएको जानकारी उनी निकट फिल्म निर्माता सरोज न्यौपानेले गराइसकेका छन्। भक्तपुरको साँगामा बेलुका पक्राउ गरेर प्रहरीले उनलाई बानेश्वर स्थित उपत्यका अपराध अनुसन्धान कार्यालयमा ल्याएको थियो। अपराध अनुसन्धान कार्यालयले केसीलाई जिल्ला प्रहरी परिसर टेकुको जिम्मा लगाएको थियो। त्यसक्रममा स्वास्थ्यमा समस्या देखिएपछि उनलाई महाराजगञ्ज स्थित चिरायु अस्पतालमा भर्ना गरिएको एसपी कुमोद ढुङ्गेलले बताए। यसअघि केसीलाई भेट्न उपत्यका अपराध अनुसन्धान कार्यालयका फिल्मी कर्मीहरूको टोली पुगेको थियो। त्यसक्रममा अनमोलले दाइ बरु म जेलै बस्छु तर नराम्रो मुभी त गर्दिन भनेर बताएको निर्माता न्यौपानेले बताएका छन्। रामायण फिल्मको तर्फबाट निर्मात्री सुप्रिया कटुवालले 10 लाख रुपियाँ पिस्की लिएर पनि अनमोलले फिल्म खेल्न नमानेको भन्दै प्रहरी सामु आपराधिक विश्वासघातको उजुरी दिएकी थिइन् भने उनको उजुरीको आधारमा प्रहरीले पक्राउ पुर्जी जारी भएपछि प्रहरीले केसीलाई पक्राउ गरेको थियो। प्रहरीले आज अनमोल केसीलाई अदालतमा उपस्थित गराउने तयारी गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अब आउने निर्वाचनमा के भ्रष्ट सकिने वा त्यो नभए आफ्नो पार्टी सकिने बताएका छन्। दाङको घोराईमा पार्टीको नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले सर्वसाधारणको ठूला दलहरूप्रति नै वितृष्णाकै कारण आफूहरू राजनीतिमा आएको र जनताले साथ दिएको बताएका छन्। हामी जनताका पक्षमा काम गर्छौँ र भ्रष्ट दलहरू एकै ठाउँमा रहन सक्ने छैनन्। उनले भने 2084को निर्वाचनले के हामी सकिन्छौँ कि भने ठूला भनिएका भ्रष्ट दलहरूको राजनीतिक सटर बन्द हुनेछ। अब आउने निर्वाचनमा आफूहरूको जमानत जफत हुने गरी जनताको पक्षमा काम गर्न पनि उनले ठूला दलहरूलाई आग्रह गरेका छन्। सभापति लामिछानेले अहिले सरकारले भ्रष्टाचारको फाइल नखोलेर केही पाना पल्टाउने र बन्द गर्ने काम मात्रै गर्दै आएको बताए। जनताको पक्षमा काम गर्न भनेर गएका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्न र आफ्नो लाज ढाक्नलाई मात्र समय खर्चिएको भन्दै उनले आक्रोश पोखेका छन्। उनले आफ्नो पार्टीको चिन्ता भन्दा जनताको समस्याका बारेमा चिन्ता लिन र काम गर्न आग्रह गरेका थिए। सरकारले सुन तस्करीको विषयमा उच्चस्तरीय छानबिन समिति बनाउन आलटाल गरेको भन्दै आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल एमाले संसदमा फेरि आक्रामक रूपमा प्रस्तुत हुने भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समय बाहेक सरकारको बिजनेस रहेको कार्यसूची प्रवेश गर्न नदिने एमाले तयारी गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्सारको बाटो भएर पटक पटक भएका सुन तस्करीको विषयमा छानबिनका लागि उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै एमाले लगातार संसदको अवरोध गरेपछि सरकार सो मागमा सहमत भएको थियो। गत भदौ 6 गते प्रधानमन्त्री सहित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धन दलका प्रतिनिधिबीच असोज 5 गतेभित्र उच्चस्तरीय छानबिन समिति बनाउने सहमति भएको थियो। त्यसअघि गत साउन 10 गतेदेखि एमाले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गर्दै आएको थियो भने पटक पटक भएको छलफल निष्कर्षमा पुग्न सकेको थिएन। सरकारसँग सहमतिपछि संसद सुचारू भए पनि फेरि एमाले आफ्नो मागलाई जोडतोडका साथ उठाउने भएको छ। दर्शक महानुभावहरू, संसद अवरुद्ध गर्ने तयारीमा एमाले रहेको छ भने यसबारेमा सत्ता पक्षले भने सीआईबीको अनुसन्धानलाई पङ्गु बनाउन खोजियो भन्दै बताउने गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड र चिनिया प्रधानमन्त्री लीबीच भएका सम्झौतामा के के राखिएको छ त अथवा के के रहेका छन् सम्झौताहरू, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया समकक्षी ली छियाङसँग भएका सम्झौता सार्वजनिक गरेका छन्। एक साता लामो चीनको औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा पत्रकार भेटघाट कार्यक्रम मार्फत सम्झौता सार्वजनिक गरेका हुन्। प्रधानमन्त्रीले असोज 8 गते चिनिया समकक्षी लीसँग प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्ता भएको र सो क्रममा सहकार्यका विविध विषयहरूमा सविस्तार छलफल भएको जानकारी गराएका छन्। सो भेटमा नेपालको उत्तरी सीमा क्षेत्रमा चीन तर्फबाट प्रसारण लाइन निर्माण, नेपाल र चीनको सिमानामा रहेको भूभागमा केन्द्रीय विद्युत प्रसारण प्रणालीबाट विद्युतीयको पहुँच पुर्याउन नसकिने स्थानहरूमा सौर्य प्रणाली जडान, विभिन्न स्थानमा सडक निर्माण तथा सडक स्तरोन्नतिका कामहरू पनि रहेका छन्। दर्शक महानुभावहरू, दुई प्रधानमन्त्रीका बीचमा भएको वार्तापछि हस्ताक्षरमा गरिएको समझदारी पत्रमा भएका मुख्य विषयहरू यस प्रकार छन्। हिल्सा सिमीकोट सडक परियोजना र नेपाल चीन पावर ग्रिड इन्टर कनेक्सन परियोजना सम्बन्धी समझदारी पत्र, त्यसैगरी शिक्षा विज्ञान तथा नवीनताका क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्र, त्यसैगरी राष्ट्रिय योजना आयोग र जनवादी गणतन्त्र चीनको राष्ट्रिय विकास सुधार तथा सुधार आयोगबीच सहकार्य सम्बन्धी समझदारी पत्र, कृषि पशुपन्छी तथा मत्स्य पालनका क्षेत्रमा सहकारी सम्बन्धी समझदारी पत्र, शास्त्रीय महत्त्वका पुस्तकहरूको अनुवाद र प्रकाशन सम्बन्धी समझदारी पत्र, हरित तथा न्यून कार्बन विकासका क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्र, डिजिटल अर्थतन्त्रका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्र, नेपाल चीन व्यापार तथा भुक्तानी सम्बन्धी सहमतिको समीक्षा तथा परिवर्तनका लागि संयुक्त कार्यदल गठन सम्बन्धी समझदारी पत्र, वनस्पतिमा आधारित औषधिजन्य सामग्री नेपालबाट चीनमा निर्यात गर्ने सम्बन्धमा बिरुवा स्वास्थ्य तथा शर्त सम्बन्धी प्रावधान समितिको प्रोटोकल, चिनिया पक्षबाट विपद राहत सामग्री हस्तान्तरण सम्बन्धी पत्रको आदान प्रदान, चिनिया सरकारबाट उपलब्ध गराइएका विभिन्न सामग्री हस्तान्तरण सम्बन्धी प्रमाणपत्र, नेपाली सरकारी कर्मचारीहरूलाई तालिम प्रदान गर्ने सम्बन्धी पत्रको आदान प्रदान, नेपाल र चीनबीच परम्परागत नाकाका अतिरिक्त अन्तर्राष्ट्रिय व्यापारका नाकाहरू सुचारू गर्ने। प्रधानमन्त्री प्रचण्डले मुस्ताङको कोरला नाका खोल्नुका साथै किमाथाङका र ओलान्चुङगोला नाका पनि चाँडै सञ्चालनमा ल्याउने कुराकानी भएको जानकारी गराएका छन्। मुस्ताङको कोरला नाकामा पूर्वाधार निर्माणका लागि चिनिया पक्षले सहयोग प्रदान गर्ने समेत कुराकानी भएको उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड र चिनिया प्रधानमन्त्री लीबीच यिनै सम्झौता भएका छन्।
स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेहरूलाई 3 वर्षभन्दा बढी सजाय हुने कानुनी प्रबन्ध गर्न सरकार सहमत भएको छ। शनिबार भएको 6 बुँदे सहमतिसँगै मंगलबारदेखि चलिरहेको स्वास्थ्यकर्मीहरूको आन्दोलन फिर्ता भएको छ। मणिपाल अस्पताल पोखरा लगायतका स्थानमा कुटपिट भएपछि स्वास्थ्यकर्मीहरूले सुरक्षित कार्यस्थल सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका थिए। सरकारले घटनामा संलग्नहरूलाई कानुन अनुसार कारवाही गर्ने बताए पनि चिकित्सकहरूले आन्दोलन जारी राखेका थिए। विद्यमान कानुनी व्यवस्थाले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीको मनोबल नउठ्ने भन्दै उनीहरूले कुटपिट गर्नेहरूलाई 3 वर्षभन्दा बढी सजाय हुनुपर्ने माग गरेका थिए। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि हातपात गरे 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना दुवै सजाय हुन सक्ने व्यवस्था समेत गरिएको छ। आज गृह मन्त्रालयमा भएको वार्तामा सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट गर्ने व्यक्तिलाई 3 वर्षभन्दा बढी सजायको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। 5 बुँदे सहमतिको तेस्रो नम्बरमा भनिएको छ, यो लगायतका विषयमा कानुन संशोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक हप्ताभित्रमा प्रक्रिया अगाडि बढाउने भन्दै बताइएको छ। विशेष गरी स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई अबदेखि 3 वर्षभन्दा बढी जेल सजाय हुने बताइएको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2.7 किलो सुन बरामद गरेको छ। शुक्रबार साँझ काठमाडौँ अवतरण गरेको फ्लाइ दुबईको जहाजमा आएकी फिलिपिन्सकी महिलाबाट प्रहरीले सुन बरामद गरेको थियो भने आगमन कक्षमा ती महिलामाथि शङ्का लागेर चेकजाँच गर्दा तरल अवस्थामा रहेको सुन बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय प्रमुख डीआईजी अर्जुन चन्दले जानकारी दिए। उनका अनुसार महिलाले भित्री वस्त्रमा लुकाएर सुन ल्याएकी थिइन् भने प्रहरीले उक्त सुन र सुन ल्याउने महिलालाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयलाई बुझाएको छ। विमानस्थल प्रहरीको भूमिका बरामद गर्ने सम्मको हुन्छ, थप अनुसन्धानको काम भन्सार कार्यालयबाट हुन्छ, डीआईजी चन्दले भने। विशेष गरी त्रिभुवन विमानस्थलबाट 2.7 किलो सुन बरामद गरिएको छ भने फिलिपिन्सकी एक महिला पनि पक्राउ परेकी छन्। नेपालका दीपक अधिकारीले चीनको हान्जाउमा जारी 19औं एसियाड अन्तर्गत एथलेटिक्सको पुरुष 10,000 मिटर दौडमा राष्ट्रिय कीर्तिमान बनाएका छन्। हान्जाउ ओलम्पिक स्पोर्ट्स सेन्टरमा शनिबार साँझ भएको प्रतिस्पर्धामा दीपकले निर्धारित दूरी 29 मिनट 35.06 सेकेन्डमा पुरा गर्दै राष्ट्रिय कीर्तिमान बनाएका थिए। उनले सन् 2014मा दक्षिण कोरियाको इन्चोनमा भएको 27औं एसियाड गोपीचन्द्र पार्कीले बनाएको कीर्तिमान तोडेका हुन् भने गोपीले 30 मिनट 30.79 सेकेन्ड कीर्तिमान बनाएका थिए भने दीपकले 9 वर्षपछि उक्त कीर्तिमान तोडेका हुन्। यसअघि दीपकले गत वर्ष पोखरामा भएको 9औं राष्ट्रिय खेलकुदमा 10,000 मिटरमा 30 मिनट 10.3 सेकेन्डको ह्यान्ड कीर्तिमान बनाएका थिए, तर इलेक्ट्रिक टाइमिङ नभएकाले उक्त कीर्तिमानलाई आधिकारिक मान्यता दिएको थिएन। यद्यपि 19औं एसियाडमा नयाँ राष्ट्रिय कीर्तिमान बनाउन दीपक पहिलो नेपाली खेलाडी समेत बनेका छन् भने एसियाडको उक्त प्रतिस्पर्धामा 16 जना सहभागी भएकामा दीपक 7औं स्थानमा रहेका छन्। छुट्टा छुट्टै घटनामा दुईजना बालकको मृत्यु भएपछि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा शनिबार बिहानैदेखि अशान्त रहेको छ। वीरेन्द्रनगर नगरपालिका 3 स्थित गोकुल कटेज नजिकै मोटरसाइकलको ठक्करबाट दैलेखको 8-20 नगरपालिकामा 5 वर्षीय टुकदर्शन गिरीको मृत्यु भएपछि आफन्त र स्थानीय बासिन्दाले वीरेन्द्रनगरको मङ्गलगढी चोकमा प्रदर्शन गरिरहेका छन्। विशेष गरी दुई बालकको मृत्युलाई लिएर वीरेन्द्रनगरमा आन्दोलन र तोडफोड भएको छ। नेपालमा यस वर्षको मनसुन बाहिरिन केही दिन ढिलो हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुन बहिर्गमनको औसत मिति अक्टोबर 2 तारिक रहे पनि यस वर्षको मनसुन औसत मितिभन्दा केही दिन ढिलो बाहिरिने सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। महाशाखाले शुक्रबार विशेष मौसम बुलेटिन निकालेर हाल बङ्गालको खाडीमा उत्तर पश्चिम भागमा विकास भइरहेको न्यूनचापीय प्रणालीले अथवा प्रभावले मनसुन बहिर्गमन ढिला हुने प्रक्षेपण गरेको थियो भने महाशाखाका मौसमविद सञ्जीव अधिकारीले मनसुन बाहिरिने मिति अक्टोबर 2 भए पनि वर्षा गराउने प्रणाली न्यूनचापीय क्षेत्रको विकास भएकाले अबको केही दिन बदली र वर्षाको सम्भावना रहेको बताएका छन्। भारतको पश्चिमी विभागबाट मनसुन बहिर्गमनको प्रक्रिया सुरु भइसकेको छ, तर अहिलेको बङ्गालको खाडीमा न्यूनचापीय क्षेत्र बनेको र त्यो अझै शक्तिशाली हुँदै उत्तर पश्चिमतिर सर्ने क्रममा रहेकाले नेपालबाट मनसुन बाहिरिन समय लाग्ने देखिन्छ भन्दै उनले बताएका छन्। मौसमविद अधिकारीका अनुसार अहिले देशको पूर्वी क्षेत्रबाट न्यूनचापीय क्षेत्रको विकास भइरहेकाले अबको 2-4 दिन देशका कतिपय स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले उपचारको अभावमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य हुने गरी स्वास्थ्य क्षेत्रमा सुधार गर्न लागि परेको बताएका छन्। वीरगञ्जस्थित नारायणी अस्पतालले 131औं वर्षको अवसरमा आयोजित समारोहमा उनले उपचार गराएर सबै सम्पत्ति स्वाहा हुने तर निको नभएर आत्महत्या गरी मर्नुपर्ने अवस्थाको अन्त्य गर्न स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गर्न लागि परेको बताएका छन्। स्वास्थ्य सेवामा कसैको सहज पहुँचका लागि अस्पतालहरूको स्तरोन्नतिसँगै चाहिने जनशक्ति र उपकरण व्यवस्थापन गर्न सरकार जुटेको उल्लेख गर्दै मन्त्री बस्नेतले स्वास्थ्य सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउने कार्यलाई प्राथमिकता दिएको जिकिर समेत गरेका छन्। उनले भनेका छन्, अब कसैले पनि उपचारको अभावमा ज्यान गुमाउनु पर्ने छैन। साफी U19 च्याम्पियनसिपको उपाधि भारतले हात पारेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा शनिबार पाकिस्तानलाई 3-0 हराउँदै भारत लगातार तेस्रो पटक च्याम्पियन बनेको हो। यसअघि सन् 2019 र 2022मा पनि भारत च्याम्पियन बनेको थियो। भारतलाई जित दिलाउन सुरुवाती 2 गोल माथेथाङ किपगेनले गरेका थिए भने अर्को गोल गोगोसर गोएरीले गरेका थिए। पहिलो खेल 64औं मिनेटमा गरेका उनले अर्को गोल 85औं मिनेटमा फ्रीकिक मार्फत भएको हो भने गोसरले इन्जुरी समयमा तेस्रो गोल गरेका थिए। यी दुवै टोलीले सेमिफाइनलमा ड्राई बेकरको जित निकाल्दै फाइनल पुगेका थिए भने भारतले नेपाललाई हराउँदै फाइनलमा स्थान पक्का बनाएको थियो भने पाकिस्तानले भुटानलाई हराएको थियो। पाकिस्तानको यो उमेर समूहमा पहिलो सहभागिता हो। दर्शक महानुभावहरू, त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेपाल बार एसोसिएसनले न्यायिक वृत्तमै तरङ्ग उत्पन्न हुने गरी सर्वोच्च अदालतका न्यायाधीशको पदावधि संशोधन गर्ने प्रस्ताव ल्याएको छ। बारको सुर्खेतमा सम्पन्न वार्षिक सर्वसाधारणले सर्वोच्चका न्यायाधीशको पदावधि 7 वर्ष राख्नुपर्ने प्रस्ताव गरेको हो भने सर्वोच्चमा न्यायाधीशहरू लामो समयसम्म रहन सक्ने वर्तमान संवैधानिक व्यवस्थामा संशोधन गर्नु मनासिब भएको भन्दै सुर्खेत घोषणापत्रको बुँदा नम्बर 3 मा भनिएको छ। लामो समयलाई घटाई 7 वर्षसम्म कायम गर्न उपयुक्त देखिएको भनी नेपाल बार केन्द्रीय समितिको बैठकको निर्णयलाई वार्षिक साधारण सभामा पेश गरिएको हो। साधारण सभाले यो प्रस्तावमाथि कुनै पनि निर्णय नगरी देशभरका बार इकाइमा छलफल गर्ने निर्णय गरेको छ। यसरी हुने छलफल र अध्ययन गरेर आगामी केन्द्रीय कार्यकारिणी परिषदको बैठकमा लैजान साधारण सभाले केन्द्रीय समितिलाई निर्देशन दिने निर्णय गरेको छ। विशेष गरी नेपाल बारको प्रस्तावमा सर्वोच्चका न्यायाधीशको पदावधि 7 वर्ष मात्रै राखिने भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीले देशमा आर्थिक सङ्कटबाट उत्पन्न परिस्थितिका कारण धार्मिक सांस्कृतिक द्वन्द्व पनि देखा परेको भन्दै सरकारलाई गम्भीर हुन आग्रह गरेको छ। अध्यक्ष माधव कुमार नेपाल सहितको टोलीले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण पत्र बुझाउँदै मुलुकको मुख्य समस्या आर्थिक मन्दी रहेको र त्यसकै कारण समाजमा निराशा, कुण्ठा, अराजकता विस्तार भएको बताएका छन्। जनतामा व्याप्त निराशा, हताशाको यस्तै अवस्थालाई प्रयोग गर्दै कतिपय अवाञ्छित तत्त्वहरू हाम्रो समाजमा जातीय, धार्मिक, सांस्कृतिक द्वन्द्व मचाउने समेत लागि परेका छन् भन्दै उक्त ध्यानाकर्षणमा भनिएको छ। नेकपा एमाले कोशी प्रदेश अध्यक्षका लागि नेताहरू विनोद ढकाल र घनश्याम खतिवड़ाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष पदका लागि खतिवड़ा र ढकालको उम्मेदवारी दर्ता भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। ढकालको प्रस्तावमा मुकेश बुढाथोकी र समर्थकमा रहेका महेश भट्टराई रहेका छन् भने यस्तै खतिवड़ाको प्रस्तावकमा रामप्रसाद दंगाल र समर्थकमा छत्रपति प्याकुरेल रहेका छन्। विशेष गरी विनोद ढकाल र घनश्याम खतिवड़ाको अध्यक्षमा एमाले कोशी प्रदेशमा अधिवेशन गर्ने भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार सुरु गरौँ। के आयुर्वेदिक उपचारको साँच्चै कुनै साइड इफेक्ट हुँदैन त? के भन्छन् यसबारेमा डाक्टर? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। नेपालमा प्राचीन कालदेखि नै रोगको रोकथाम र उपचारका लागि आयुर्वेद उपचार विधि प्रयोग हुँदै आएको छ। हजारौँ वर्षदेखि प्राकृतिक औषधि र जडीबुटीबाट आयुर्वेदिक उपचार हुँदै आएको छ। कतिपयले यसलाई परम्परागत चिकित्साको दृष्टिकोणबाट हेर्छन् भने कतिपयले यसलाई विज्ञानसँग जोडेर पनि हेर्छन्। आयुर्वेदिक उपचारका सम्बन्धमा यसको कुनै पनि साइड इफेक्ट नहुने बताइन्छ। यही कारणले गर्दा हजारौँ वर्षदेखि मानिसहरूले यसलाई प्रयोग गर्दै आएका छन्। तर के आयुर्वेदिक औषधिको कुनै साइड इफेक्ट हुँदैन भन्ने कुरा चाहिँ साँचो हो? यसबारेमा मानिसहरू प्राय अन्यलमा छन्। के आयुर्वेदिक उपचारको साँच्चै कुनै साइड इफेक्ट हुँदैन त? आयुर्वेदमा भनिएको छ, शरीरमा वात, पित्त र कफ दोषको सन्तुलन कायम गर्न रोगको शिकार भइँदैन। आयुर्वेदिक उपचारमा पनि यी कुराहरूमा ध्यान दिइन्छ। आयुर्वेद भनेको औषधिको रूपमा जडीबुटी र प्राकृतिक चिजहरू प्रयोग गरेर शरीरलाई रोगहरूबाट बचाउने विधि हो। भारतका आरोग्य स्वास्थ्य केन्द्रका आयुर्वेद डाक्टर एसके पाण्डे भन्छन्, आयुर्वेदमा शरीरमा रोग हटाउन मात्र नभई शरीरलाई रोगबाट बचाउन पनि उपचार विधि प्रयोग गरिन्छ। यस विधिमा मन, शरीर र आत्मालाई स्वस्थ राख्न जडीबुटी र प्राकृतिक औषधिको सेवनको सल्लाह दिइन्छ। सामान्यतया आयुर्वेदिक उपचार वा आयुर्वेदिक औषधिको सेवन शरीरका लागि सुरक्षित मानिन्छ, तर चिकित्सकको सल्लाह बिना यसको प्रयोग गम्भीर हुन सक्छ। आयुर्वेदिक औषधि आफैले सेवन गर्नु वा यसको उच्च मात्रा शरीरका लागि निकै गम्भीर हुन सक्छ। यसैका कारण तपाईले धेरै गम्भीर समस्याहरूको सामना गर्न सक्नुपर्ने हुन सक्छ। आयुर्वेदिक औषधिको कारण तपाईहरूलाई पेट दुख्ने, पखाला लाग्ने, वाकवाकी लाग्ने जस्ता समस्या पनि हुन सक्छ। तर आयुर्वेदिक औषधिको प्रयोगमा कुनै पनि हानि हुँदैन भन्ने धेरै सुन्ने गरिन्छ। तर आयुर्वेदिक औषधि सेवन गर्दा हानि हुँदैन भन्नु गलत हो। आयुर्वेदिक औषधिसँग सम्बन्धित सावधानीहरू के के रहेका छन् त? तपाईहरूले के के सावधानी अपनाउनु पर्छ? कतिपय आयुर्वेदिक औषधि धेरै नरम हुन्छन् र यिनीहरूको प्रयोगले व्यक्तिलाई हानि गर्ने खतरा कम हुन्छ। तर कडा डोजको औषधि गलत तरिकाले सेवन गर्दा तपाईलाई गम्भीर हानि हुन सक्छ। आयुर्वेदिक औषधि सन्तुलित र उचित मात्रामा सेवन गर्न हानिकारक हुँदैन अथवा गर्दा हानिकारक हुँदैन। आयुर्वेदमा औषधि सेवनका धेरै नियमहरू छन्। यी नियमअनुसार औषधि सेवन नगर्दा विभिन्न हानि हुन सक्छ। आयुर्वेदिक औषधि सेवन गर्नुअघि आयुर्वेदिक चिकित्सक वा वैद्यको सल्लाह पक्कै लिनुहोस्। यसो गर्नाले साइड इफेक्टबाट जोगिन सकिन्छ। दर्शक महानुभावहरू, यी सुझाव सल्लाह तपाईहरूलाई के कस्तो लाग्यो यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।